सल्युट।
अब चाहिँ गर्ने हो अनबक्सिङ। कस्तो?
नमस्ते।
राजेशको दोकान खोज्दै।
धेरै धेरै धन्यवाद सरलाई पनि है।
हेलो भनिदिनु।
हाम्रो ढोलो पनि आइपुग्यो। ल।
लाखौँ दुआएँ।
टाउ, टाउ, टाढा, टाढा, टाढा। कति किलो भयो त यो?
यो
तू ही बता। साह्रै अताले जस्तो छ दर्शक सबैलाई। आज भ्लग चाहिँ सुरु छ माथि होम्सतिरबाट है। पहिला त अलिकति हजुरहरूलाई नमस्तेहरू भनिहाल्नु पऱ्यो म है, अलिकति होइन। यस, हेलो एन्ड नमस्ते पिपल, टासी देले दर्शन, welcome to my new vlog। मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। ल है त, आज त एकदम सुनसान जग्गाबाट है भ्लग सुरु होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर हिजोको भ्लग हेरेर त हजुरहरूलाई थाहा नै भइसक्यो होला होइन। म चाहिँ जाँदैछु माथि घर बनाउने काममा है। अनि आज चाहिँ हो तपाईँको भ्यालेन्टाइन डे अरे क्या। बिहानै प्रीतिलाई त विस गरिहालेँ है। अनि त्यही हो, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन, दिदी बहिनी दाजु भाइ सबैलाई त्यस्तै हो होइन। अनि गर्लफ्रेन्डलाई आज त फ्लावरहरू दिएर होइन, रोज दिएर ह्याप्पी भ्यालेन्टाइन डे भन्ने दिन हो कतिजनाको। भाइ बहिनीहरूलाई एकदमै हुन्छ नि, बहिनीले दियो भने नि भाइले दियो भने नि हजुरहरूलाई सबै नै अल the best होइन। आज हो, तर मेरो त भ्लग भोलि आउँछ होइन। तर अब माया भन्ने चिज चाहिँ कस्तो हो भने, भित्र मनबाट हुनुपर्छ होइन। आजको दिनमा रोज दिएर ह्याप्पी भ्यालेन्टाइन डे भनेर मात्रै हुँदैन, भित्र मनबाट भयो भने त रोज दिनु पर्दैन नि। रोजको बत्ती एउटा के अरे काँटी नै दियो भने पनि काफी हो क्या है। आमा बाफे हो। यो फेरि मेरो त्यो निकालिदिइरहेको छु नि त मैले, यो जुन चाहिँ मैले कालो लगाएको छु बाहिरबाट होइन। त्यो चाहिँ के भयो भन्दाखेरि मेरो अर्को त्यसो वाइट छ नि त, मलाई चाहिँ ब्ल्याक हेलमेटमा ब्ल्याक मन परेको थियो। अनि त्यसले गर्दा चाहिँ मैले त्यो निकाली, त्यो खोलेर राखेको छु, यो लगाइदिएको नि त। अनि यसमा चाहिँ त्यो उयो छैन रहेछ क्या, त्यो एन्टी फग उयो गर्ने हुन्छ नि, त्यसमा चाहिँ छ नि त, पानीहरू पर्दाखेरि त्यो उयो भयो भने केही पनि बाफ बस्दैन अगाडि, यो ब्ल्याकमा चाहिँ बस्छ। डुप्लिकेट भनेको डुप्लिकेट, ओरिजिनल भनेको चाहिँ ओरिजिनलै हुन्छ क्या त होइन। अन्त के भन्ने हजुरलाई आज यो के अरे डिजिएच हुँदै आएको स्कुलको बाटो होइन, माथि माथिबाट आरामसाथ टन्नै खाजासाजा खाएर हो, मिठो बस्तीको आलु हुन्छ नि डल्लो डल्लो, त्यस्तो खालको आलु अनि त्यो फापरको रोटी, उयो प्यानकेक हुन्छ नि, क्याक अरे प्यानकेक हुँदैन, त्यो टाइपको हो, यस्तो खालको रोटी क्या, गिलो रोटी, त्यस्तो खाएर आएको, मजा आयो। अनि भरतदाहरू पनि पुग्नु भइसक्यो होला सायद, मलाई त्यस्तै लाग्दैछ। अघि कन्ट्याक्ट गर्दा त उहाँको एकदम त्यो रेगुलर कस्टमरको लोकलमा छु भन्नुहुँदै थियो, तर म पुगिहाल्छु भन्नुहुँदै थियो दाले है। अनि के भन्ने अब हजुरहरूलाई, एउटा गीत त आज त बन्नुपर्ने त होइन, खासमा त भ्यालेन्टाइन डेको दिन त के नबन्नुपर्ने हो, कुन चाहिँ चाहिँ बन्नुपर्ने, तर मलाई फेरि गीत गाउनै आउँदैन नि त, मेन प्रब्लम चाहिँ त्यो छ नि त। ल यो बन्द गरौँ है त। उड़ता ही फिरूँ इन हवाओं में कहीं, या मैं झूल जाऊँ इन घटाओं से कहीं। यहाँ के भन्छ? एक कर दूँ आसमां ज़मीं, और यारो क्या कहूँ क्या नहीं, पहला नशा पहला खुमार, नयाँ प्यार है नयाँ इंतजार, कर लूँ मैं क्या अपना हाल, ए दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। साला दामी है। ल अब स्याट्ट पुगिहालौँ है, म त फेरि बेसी नै बाटो छु नि त, हातहरू छोडेर लभहरू बनाएरहरू गरिदिन्छु नि त हो, फेरि ड्याङ्गै पिल्छ्यो भने मात्रै चाल पाउँछु फेरि है। भरतदाहरूलाई पनि ठक्क मैले यहाँ भेटेँ। ल है त, केटा चाहिँ ठ्याक्कै आइपुग्यो है त। यहाँ हाम्रो इन्जिनियर साहब र कन्ट्र्याक्टर साहब भर्खर आइपुग्नु भयो। नमस्कार।
नमस्कार नमस्कार सबै युट्युब परिवारलाई।
नमस्कार नमस्कार, गुड मर्निङ।
अनि यहाँ ब्यान्डिङ गरेर उयो पनि आएको छ हाम्रो कटर मेसिनको त्यो के अरे ब्लेड। पहिला अलिकति ज्याकेट स्याकेट खोलिहालौँ, त्यसपछि फेरि सुरु। आज त पन्जा सन्जा लगाएरै सुरु छ क्या फेरि होइन। आज देखाउँ है हजुरलाई उजालोमा कति काम गरेछ हामीले हिजो भनेर। काम यति गरेको थियो, यति काम गर्नु पनि 12 बजेको थियो नि त। अच्छु कस्तो चिसो हावा आउँदैछ हौ भगवान्। यस्तै हो अब, बुझिहाल्नु हजुरले होइन। अब इँटा भिजाउने काम गरिहाल्छु म फटाफट। अन्त दाजु ओके छ, अहिले नै सुहा सुहा गर्दै आउँदैछ तपाईँ जाडोले, तर अहिले नै भइदिएको।
एकदम एकछिन तातिहाल्छ भाइ यहाँनिर, अब हाल्नु मात्रै साह्रो क्या।
आज त मैले बत्ती लिएर आएको छु नि फेरि। होइन होइन, हेलोजिन लिएर आएको छु आज चाहिँ।
एकदम हेलोजिन ठिक छ ठिक छ, तर हिटर पनि चाहिन्छ चारैतिर।
त्यो त अब यहाँ बारेपछि त हिटर भइहाल्छ नि अन्त, के को सुर्ता होइन। ल खोलखाल गरौँ है। यो ब्यागहरू हेलमेटहरू चाहिँ गाडीभित्र राख्नु पऱ्यो सोचेको थिएँ, तर हाम्रो नाइन्टिजकोले के गर्दैछ हेर्नु, झन् डिक्की खुल्ला थियो मात्रै ऊ।
ह्याप्पी के भयो र क्या?
यी चाबी के भएको अरे अलिकति?
अलिकति क्या हतारमा, कामको हतारमा क्या, अब काम गर्नेलाई चाहिँ कामकै बिजी हुन्छ नि त, त्यो भएर चाहिँ भित्र
ए त्यो भएर सुन्नु आउने सधैँ भरत दाको कति किलो घरे त यो?
यो कति 40 50 50 40 कति हो, हेभी नै छ अब।
हिजो त भयङ्कर 50 भन्दै थियो त। आमालाई भेटौँ अलिकति होइन, गुड मर्निङहरू भनिराखौँ। हिजो बेलुकी त नभनिकन गएँ म, दाजुलाई त भनेको थिएँ आमालाई पनि खबर दिनु है भनेर हो।
बिहानै आइपुग्नु भयो।
नमस्ते आमा, नमस्ते, गुड मर्निङ। लो ढोक, कस्तो हुनुहुन्छ?
गुड मर्निङ, भाग्यमानी हुनु।
हिजो त नभनिकन गएँ तपाईँलाई, तर वीरेन्द्र दाजुलाई चाहिँ भनेर गएको थिएँ, राति परिसकेको थियो फेरि हो होइन।
हजुर हजुर, म त सम्झिरहेको थिएँ, यत्रो बेलुकासम्म काम गर्नुभयो, चिसो भयो भनेर सम्झिरहेको थिएँ।
काम त गर्नु पऱ्यो नि त होइन, भइहाल्छ। त्यही कारण त आज पुरै तातो। आज त्यो हिजो त टोपी लाउनु पनि बिर्सेछु, ल्याउनु बिर्सेछु कि ब्यागमा।
हजुर
आज टोपी पनि लिएर छु, कान यति यति छोपेर गर्नुपर्छ।
हजुर, हुन्छ।
ल नमस्ते, गुड मर्निङ। हाम्रो वीरेन्द्र सर के गर्नुहुँदैछ?
भर्खर।
हेलो दा, गुड मर्निङ।
गुड मर्निङ भाइ, गुड मर्निङ।
के भयो, के भयो?
अलिक बिसन्चो भएर होइन हौ, खुट्टा
डायरिया खुट्टा? ल ल ल, तपाईँ रेस्ट गर्नु न, नसुर्ताउनु, मजाले गर्छु म। ल तपाईँ के अरे त त्यो के को अरे त्यो फलामकै दैलो हाल्ने यता?
चौकट त्यही हालौँ, सस्तो पऱ्यो नि, सस्तो पऱ्यो नि।
त्यही हालिदिनु, फलामको राम्रो हुन्छ, बादमा प्रब्लम हुँदैन होला नि पक्का? ल त्यसो भने त्यही भनिदिनुहोस् ल। यता हामी दिदी नै हुनुहुन्छ। हेलो दिदी, गुड मर्निङ। यहाँ हाम्रो हेर्नु कस्तो ब्युटिफुल दिदी हुनुहुन्छ। हेलो भनिदिनु, हात निकाल्नु नि, हात निकाल्नु नि। वा हेर्नु हो, तर के गर्नु दिदी पनि बिमारी हुनुहुन्छ। ल दिदी सुत्दै गर्नु ल, भरे भेटौँ। यति साह्रो ब्युटिफुल दिदी, दिदी राम्री दिदी छ हो, तर के गर्ने बिमारीले खतम होइन दाजु। तर हाम्रो दाजुले चाहिँ आज के हो तपाईँलाई थाहा छ?
हजुर,
आज भ्यालेन्टाइन डे हो।
आज भ्यालेन्टाइन डे हो।
ह्याप्पी भ्यालेन्टाइन डे भनिदिनु नि सबैलाई,
ह्याप्पी भ्यालेन्टाइन डे सबै एकदम जतिजनाले हेर्नु भएको छ सबैलाई ह्याप्पी भ्यालेन्टाइन।
सबैलाई भ्यालेन्टाइन डे हो। अनि दाजुलाई चाहिँ एकजना दिदी चाहिएको छ अरे, अब कोही तयारी छ भने चाहिँ तपाईँ सक्छ होला नि त? सक्छ?
हेर्दै जानुपर्छ,
अब यहाँ सक्छु भनेर भन्नु पऱ्यो नि, अब ल्याइसकेर हेर्नुपर्छ भने त रेडी हुन्छ त।
हेर्नुपर्छ।
हेर्नुपर्छ भन्छ। हुन्छ ल, आउनु ल, गएँ है माथि। ल आमा माथि छु हामी, ल हुन्छ। अब मजाले नै बनाउनु पऱ्यो अब यसको गोला चाहिँ। यति चाहिँ अब पानी फिट्ने। ए हुन त पहिला त जुत्ताहरू भिजाएर डुबाएर गर्छ अन्त थेट टेरीको जुत्ताको हालतहरू त अन्त पातला भइहाल्यो नि अन्त हिजोदेखि त।
यो यस्तो काम गर्दा चाहिँ भाइ दुई आँखालाई चार आँखा बनाउनु पर्छ।
ए अर्काले माथिबाट ढुङ्गा झाऱ्यो भने माथि टुप्पीको आँखा खोलिहाल्नु पर्ने, मरिसकेर मात्रै खोलिन्छ होला। सुन्नु देख्नुभयो होला हाम्रो इन्जिनियर साहबको के भन्नुहुँदैछ, मुनि मान्छे बसिरहेको छ, माथिबाट ढुङ्गा हान्ने आफै माथिको आँखा खोलेर छल्नु पर्ने भन्दैछ। यति जोडिसकेको छौँ हामीले। हाम्रो भरत दा चाहिँ तल हुनुहुन्छ हो, काठ हुन्छ नि त्यो काँटी पुरा ठोकेर चाहिँ त्यो काठहरू खोल्नु हुँदैछ, काँटीहरू होइन। यहाँ चाहिँ अब मैले चाहिँ के गर्दैछु भने यो छिनु र मार्तोलको कला क्या, यो चाहिँ किन हो भन्दाखेरि चाहिँ अब यहाँ त तपाईँको इँटा राख्नु पऱ्यो, त्यसले गर्दा हुन्छ नि फ्लोर हुन्छ एकदम उयो के अरे चिल्लो हुनु पऱ्यो, त्यसले गर्दाखेरि यो कतिवटा हुन्छ नि त्यसलाई चाहिँ अब यसरी निकाल्दैछु क्या। यो पनि डेन्जर कामै हो, आँखामा पस्दैन छेस्का, आँखा बन्द गरिहाल्नुहोस्, यस्तो गऱ्यो आया धन्नै गयो है हात। अब फेरि यसको फर्मा बनिन्छ मजाले हो।
भयो। अब फेरि छिनो ठटाउनु थालिहाल्नु है। हवस् सर, thank you. हाम्रो दैलोको चौकट पनि आइपुग्यो हो। यो चाहिँ चौकट चाहिँ आएको हो हाम्रो सुनखरी इन्टरप्राइजेसबाट हो, त्यसै भन्नुहुँदै थियो नाम। योहरूको सबै पेमेन्ट गर्नुपर्छ, हजुरलाई बिल देखाउँला। आज पनि हामीले अलिकति सामान त लिएको छ, बेन्डिङ वायर, त्यहाँदेखि त्यो कटिङ ब्लेडहरू होइन। यो दैलो चाहिँ यहाँ लागिन्छ हाम्रो स्याट्टै हो। अनि यहाँ चाहिँ हाम्रो भरत दाले अब यसको लागि क्या यहाँ हालेर अब रडहरू बुझेर हामीले यसमा के अरे त्यो सिमेन्ट गिटी बल्लुवाहरू फिट्छ होइन। म चाहिँ यहाँनिर यो गर्दैछु, यो जुन चाहिँ क्र्याक भएको इँटाहरू हुन्छ नि, अब यो अस्ति ल्याउँदै कतिवटा फुटेको हुन्छ नि त, राम्रो इँटाहरूलाई चाहिँ हामीले काटेको छैनौँ, यसरी काटिन्छ मजाले। चल गोरी ले जाए कि तोके मोर गाउँ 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 गाउँ। आमा दा अन्त कटिङ कस्तो छ? हाम्रो ढोलो पनि आइपुग्यो लन्च लिएर।
नमस्ते सबैजना।
ऊ दाजुलाई नमस्ते भनेन।
ए नमस्ते, यहाँ राखौँ।
राख राख। ऊ भरत दा यहाँ सट्रिन बनाएको बनाएको छ। ओ भरत दा,
यस, हेलो बहिनी, मिस्त्री, बसले मिस्त्री, हेड मिस्त्री, हेड मिस्त्री।
नयाँ कस्तो भएछ त अन्त हेड मिस्त्री भयो त, दारी टुङ्गाहरू सेतै फुलेछ,
के भन्नु, यहाँ सफाइ भएर ह्यान्डसम भएर नआए पनि हुन्छ नि त, यहाँ ऱ्यान्डम।
दारी टुङ्गाहरू पनि सेतै फुलेछ नि त।
यहाँ हिउँ परेको यो
यो बिहानदेखि ठोकेको हेर न, यो कति साह्रो परिरहेको छ। यसमा 1000-1200 काँटी थियो होइन, अब यो डल्लै दुलो जति पनि देख्नुहुन्छ उनीहरूले 1 2 3 यस्तो परेछ भने डल्लै काँटी निकालेर चाहिँ अब यहाँ राख्छ। यो एउटा काठ, एउटा काठ यहाँ राख्छ, त्यहाँभित्र एउटा रड बुझेको हुन्छ, त्यहाँ चाहिँ यस्तो सामान हालेर यसलाई के अरे त्यो मजबुतको लागि क्या।
केमा आउनुभयो? सेरिङ।
यस, 60 rupees only.
सेरिङमा कति रुपियाँ लिँदो रहेछ? Okay, त्यही कारण ढिलो भयो।
ए कस्तो छिटो पऱ्यो त।
ए हो, के ल्यायो खानामा?
हामीले ल्याएको नाला नि दाल बोक्नु अल्छी लाग्यो, त्यही कारण मैले मजाले खिचडी बनाइदिएँ घिउहरू हालेर हो। त्यहाँदेखि इस्कुस र भैँसीको सुकुटी, लसुनको अचार,
सर, लु इस्कुस र भैँसीको सुकुटी विथ खिचडी अरे त।
ओके दामी दामी।
लसुनको अचार एन्ड फिका चिया।
तपाईँ खानुभयो खाजा? खानुभयो? काम कस्तो हुँदैछ?
काम त हामी हुँदैछ एकदम
स्याटिस छ? दामी भने जस्तो? ल नसुर्ताउनु ल, हुन्छ राम्रो।
भनेको भन्दा पनि बेटर।
सेलिँदैन।
तपाईँ खानुभयो खाना?
म खाना
त्यही त, अब तातो तातो खाइहाल्नु।
खानु नभए खाँदैन।
होइन, खाँदिनँ
तिमी खायो खाना? खायो? ल स्याबास। ल अब मजाले पहिला झात धुने।
बरु तपाईँहरू खानु न मजाले।
कति बज्यो? What time?
टाइम भयो, घरि पनि लाउनु बिर्सेछु, हतार भयो, तिमीहरूलाई भोक लाग्यो होला भनेर। 1:30 हुनु आँट्यो।
ठिकै छ, 1:30तिर लन्च गर्ने हो मजाले होइन। अनि आज चाहिँ फेरि हजुरलाई थाहा नै छ, बिहानै भनेको थियो भ्यालेन्टाइन डे हो कि, त्यसले गर्दा आज उसले गुलाबको बदली लन्च लिएर आएछ खाना। त्यो चाहिँ हुनु पऱ्यो नि त होइन त, एउटा गुलाब दिनुभन्दा त भात लिएर आएको राम्रो होइन, डम्मै हुन्छ नि त हो। त्यस्तो हो नि त। भरत दाले मजाले नै लिनुहुँदैछ है। अन्त कस्तो चाहिँ भरत दा त्यो अलिकति चाहिँ भनिदिनु पऱ्यो।
आम्मामा, सुपर मिठास खिचडी अब जाडोमा कस्तो हुन्छ?
काठमाडौँको हो यो होइन? काठमाडौँको स्याहा चाहिँ कस्तो लाग्यो
सुकुटी त अब सुकुटी नै हो नि, दामी छ।
हो दाजु? खिचडी कस्तो छ?
इस्कुस चाहिँ भरत दाकै बारीको।
एकदम दामी हो, पुरानो हाम्रो गोर्खे डिस हो नि होइन,
यसमा तपाईँको मखनहरू डल्लै हालेको छ, मकमक
एकदम दामी दामी।
दाजु भोलि चिकन बनाएर ल्याइदिन्छु ल।
आउँदैछ। ए मेरो यो हो, यो प्लेटहरू डल्लै हाम्रो युज एन्ड थ्रो हो, तर सबै वास गरेर ल्याएकोहरू ढोलुले है। ए चटनी यहाँ छ, अनि यसमा हाम्रो ब्ल्याक टी। ओके लिए लिए आम्मा
ह्याप्पी भ्यालेन्टाइन डे भनेर।
ह्याप्पी भ्यालेन्टाइन डे हो नि आज त। आम्मा लिए सबैजना अलिक खायो तिमीले। ह्याप्पी भ्यालेन्टाइन डे के भन्यो नि त, मात्रै भन्यो त।
Same to you.
Okay, काठमाडौँको लिँदैछ है हजुरले, काठमाडौँबाट हेर्नुहुँदैछ भने अस्ति लिएर आएको सुकेको मासु। यसकोसँग मिक्स क्या मिठो भएछ। आम्मामा। ल जवाब।
ला
छ चिया छ
ए साह्रै अताले जस्तो छ दाजु, खिचडी बेसी मिठो भएर।
नचर्काउँदै हो पिरोमा।
उहाँ त साँच्चै नफेरी छ त हौ, देख्नु त थप्देऊ नि दालाई।
भजा थप्नै छ है अझै।
म थपिहाल्छु बहिनी, don't worry.
वाह दामी। लु फटाफट यसको मजा लिइहाल्ने है। मस्त खाना पनि खाइसक्यौँ हामीले है, यति साह्रो मिठो खिचडी है, त्यो इस्कुसमा पाकेको झन् के भन्ने अब त्यो सुकाएको मासु आमा ओभरै मिठो हो। भरत दाले दुई थाल, मैले पनि अब फर्स्टमै यति हालेको थियो ढोलुले, आम्मा यसले त अब काम त नहोला जस्तो, अब त ल्यान्डिङ होला जस्तो भयो त यहाँ त।
बढिया त मैले
अन्त ढोलुले मजाले प्लेटहरू उठाइदिँदैछ हाम्रो।
यो अहिले एकैचोटि फ्याँकौँ है।
अँ एउटा बोरामा हाल्नुपर्छ कि।
यहाँनिर।
अब चाहिँ छ यहाँ हाम्रो बल्ल भर्ने काम, ढलाई।
राम्रो राम्रो भयो। अब ढलाइ ढलाइ खास चाहिँ यो हो क्या मिस्त्री खेला यो चाहिँ हो। बडी बिल्डिङ गर्नै पर्दैन हो, जिम जानै पर्दैन,
ठिकै हो।
कट एक्सर्साइज हो। हेलो हेलो हेलो, नापमा त एकुरेट हाल्नु पऱ्यो।
ए त्यो चाहिँ नाप हो नि त बोराको है।
अँ अरे सिमेन्ट कम्ती हुन्छ बेसी हुन्छ।
डन।
अँ ए डन। अहिले अर्कोमा अलिक बेसी हालौँ कि यसलाई नि किन गइबस्नु कि त्यहाँ फ्याँक्दा उचाल्नु ल, यहाँबाट ढाक्कै फ्याँकिदिउँ।
बोरै त अन्त राम्रै होला नि। ल यहाँबाट फ्याँकिदिनु। यो भुइँहरू सबै अघि नै सफा गरिसकेको छ। यहाँ चाहिँ मसला फिट्ने हो। अब 1 2 3 हुन्छ। 1 2 3।
3।